हेलो नमस्ते, गुड मर्निङ गाइज, सम्पूर्ण स्वागत छ मेरो युट्युब च्यानल मुन्ना यादव अफिसियलमा। अनि फेरि म एउटा ब्लग लिएर आएको छु आज। आजको ब्लग के छ भने पाथिभरा माताको दर्शन गर्न गइरहेको छौँ हामी ताप्लेजुङ। हेर्नु हामीसँग को को जानुहुन्छ भने भन्छु, सतीश दाई, कुन्टे भाइ, आन्टी, अङ्कल। ए कुन्टे भाइ चिया लिएर पनि आइसकेको छ अहिले बिहान बिहान। कति बज्यो टाइम? 5 बजिसकेको छ। सतीश दाईलाई हेर्न सक्नुहुन्छ पुरा रेडी भएर।
हेलो गाइस, सबैजना आउनु होला पाथिभरा दर्शन गर्न।
मेरो कहाँ खाएको थिएँ। अब हेरौँ के के हुन्छ भनेर सब कुरा हेराउँछु तपाईँलाई। ल गाइज, यहाँ थिच त बिचको बन्द गर न, बन्द गर न।
लु लु हेर्नु,
यहाँ हजुरआमासँग भेट भएको छ, दुई शब्द भन्नुहोस्।
फोटो खिच्दिए अरे
होइन फोटो होइन, भिडियो ब्लग।
भिडियो।
यहाँ सब कुरा क्याप्चर हुन्छ, यहाँ तपाईँले देखाउँछु म आएर। ठिक छ हौ? ठिक छोडिदेऊ नि तिमी। ठिक छ, भन्नुहोस् न केही।
के भन्नु र अब, राम्रो गरी जाओ, राम्रो गरी भगवतीको दर्शन गरेर आओ, राम्रो
यहाँ आन्टी पनि रेडी।
रेडी अब हिँड्न लागेको हामी भगवतीको दर्शन गर्न।
भगवतीको दर्शन गर्न जाओ। मेरो बाबु पनि गएर आउँछ अब, मेरो बाबु पनि जानुहुन्छ अब। कति राम्रो भएछ नुहाएर हात त अघि नै नि।
5 बजे बिहान, दुई शब्द भन।
आज हामी ताप्लेजुङ पाथिभरा माताको दर्शन गर्न गइराखेको छौँ। हाम्रो ग्रुप छ अङ्कल आन्टी भाइ।
म त्यसलाई फोन गरौँ। अघि गेम खेलिरहेको छु।
दसैँ मोठामा गर्दैछ, गरौँला अहिले बनाएरै। रातो थप्दिनु हौ सर।
ल है, गाडी यहाँ आउँदैछ, गाडी यहाँ आउँदैछ, लुगाफाटा बोक्ने छ,
जाउँ जाउँ अर्जुन धारा जाउँ मान्छेहरू।
ताप्लेजुङ जाने जाउँ।
यहाँ छ भाइ, फोन हेर्नु न।
यसलाई खान्छ छोरो अगाडि हो त।
मेरो घर।
अब दसैँको बाटो जयन्ती मङ्गलाका।
यो भन्छ होइन, त्रिशुली चोक भनेको उतै हो भन्छ फेरि।
त्रिशुली चोक उतै देखाइदियो।
उतै देखाइदियो।
यो एउटा यो भुटेलाई पनि हुडमा बाँधिदिनु है।
ल ठिक छ भाइ, तिमी
यसलाई पनि हुडमा।
अस्ति एउटा कहाँ झोला उडाएको थियो, हामी आउँदा पनि झुन्डेको थियो एउटा गाडीको।
बाँध्नु भन्छ नि।
झोला चाहिँ नउडोस् भाइ,
के अरे?
आफू त जाँदैन, 6 महिना बसे नि जाँदैन।
मुखबाट आएका गर्ने जति यहाँ छेउमा बस्ने। ल यात्रा सफल होस् मुन्ना भाइ। एगो बढ़िया वाला लड़की माग भगवान से, माता से।
यहाँ एकजना
चुकुडन।
ल ल।
गाडी नमिलेर गाडी जान्छ जान्छ भन्दा गाडी नभएर अनि
15 बोतल हौ तेल लाग्यो। रुवाका हुन् नि त।
गएको
रामो छक्क भएर
त्यो रुवाकोलाई पनि लाग्दैन त, 6.5 किलो त्यसले हामीले भिजाएको घिउमा चाहिँ है।
उसैले खोजिदिएको गाडी अघिल्लोचोटि
हो है,
6.5 किलो घिउमा अनि हामीले लाखबत्ती बाल्दाखेरि भिजाउँछ
बरु घिउमा पार हुन्छ। यो किलो भन्छ कति छ नि, 3 पावा पनि छैन हो।
हुँदैन किलो त।
त्यही भएर 2200को त्यहाँ
गाइज, यो चाहिँ बिर्तामोडको बस पार्कको मेन बस पार्क। यहाँदेखि अब अझै मान्छेहरू मेल गरेर त्यसपछि हिँड्नेछ। हेरौँ, हेर्न सक्नुहुन्छ तपाईँहरू। सब यहाँ साना साना गाडीहरू छ, किनकि पहाड जाने हो सब। इलाम, ताप्लेजुङ, ओखलढुङ्गा, ए सरी इलाम, ताप्लेजुङ, कहाँ कहाँ हो, फिदिम सिदिम यताउति जहाँ पनि हेर्न सक्नुहुन्छ तपाईँहरू। बिहानै बिहानै भक्का खाएको भाइ। How is taste? कसो टेस्ट?
अनि त्यो रायोको मासु नजुन्ड्याएको पनि होटल हुँदैन पहाडतिर नि।
सेकुवा भन्छ, ए सुकुटी भनेर खालि त्यही मात्रै।
सुकुटी सुकुटी हालिदिउँ न।
Happy happy.
नफेल्न दादा।
हावा गरम आयो भने त।
हो,
त्यहाँबाट कति चिसो आयो।
त्यही त। अनि अब म इलामतिर छु,
अब उकालो लाग्यो नि त पहाड भित्र तिग्रेको बस्यो चिसो।
अब झन् चिसो हावा।
नबजे म मेसेज गरिदिइरहेको छु, मेसेज गरिदिनु भनेको गरिदिइरहेको छु।
डर लाग्छ।
अब
डाक्टर फिस मात्र लिनुपर्छ सारा
कसले? ए साराले दिन्छ त,
चार्जहरू औषधिहरू सबै दिन्छ।
सबै दिन्छ। बेड चाको बेडमा बसेको चार्ज कमै दिन्छ।
अहिले
Vomiting start.
पानी
निस्किँदा हुन्छ है, राम्रो अलिक भर हुन्छ, अलिक छिटो आएर
कस्तो राम्रो लाग्यो। भिडियो बनाएर
के बनाएछ हौ यहाँ त फेरि?
5 बजे
ए अस्ति बनाउँदै थियो कि त्यति बेला हामी आउँदा बन्दै थियो त्यो।
कति महँगो छ यहाँ। लुटेर
हेर्नु एक एकवटा घुम्दिरहेको छ नि यिनीहरूको।
8 बजे यहाँको व्यापार सुरु भइसक्यो। अनि
गाडी राखिदिइसक्यो।
जे भए पनि पान चाहिँ मिठो पाइन्छ क्या यहाँ।
पान
ठुला मान्छे, ए बाबा, यो त पहिलोपल्ट देखियो आज।
क्या मिठो पान पाइन्छ भने नि।
कहाँको बजार होला व्यापारी? यो बजार हिँडेका व्यापारी हुन् क्या, सामान बेच्छ नि।
यो त बजार
कहाँ बजार छ आज?
हटिया।
हरकटे सरकटे बजार होला।
आज के बार हो?
सोमबार हो, सोमबार आज।
हरगडे हो, बिहिबार पिपल।
आज सोमबार बिहिबार पिपल हो।
बिहिबार। अझै इलाम 43 किलोमिटर।
अब फेरि उकालो लाग्यो।
अब उकालो
अस्ति झरेको यहीँ होइन त,
यहीँ रहेछ पहिरो नि। अस्तिको पहिरो त
यति नै हो झरेको ठाउँ चाहिँ।
यति माथि
कहाँ हो? तर भएर कस्तो भयो।
Hello guys, अहिले चाहिँ हामी इलाम नगरपालिका 1मा पुगेछौँ। जस्ट कति टाइम भयो भने अहिले 10 बजे। यहाँ हेर्न सक्नुहुन्छ भाइलाई भोमिटिङ भएको भइरहेछ। अब हेरौँ खानासाना खाऊँ, त्यसपछि यही गाडी हो।
यो खान्छ सब्जी खान्छ, सब्जी खान्छ, यो खान्छ।
भाइ होला नि, यो भाइले यहाँ चाहिँ किन नदिएको? अन्त यतिलाई मात्रै दियो त हामीलाई खोइ त।
हजुर,
दुईजना अरू तिनजना पुग्छ नि।
ल यति त खान्छ।
खोइ तपाईँको आएन। गाइज, हामी अहिले राँके बजार आइसकेका छौँ। भाइ पुरा सिकिस्त अवस्थामा छ। आन्टी औषधि लिन जानुभएको छ उता। ए ला। गाइज, अहिले हामी राँके बजार आइपुगेका छौँ। त्यसपछि भाइ एकदम सिकिस्त अवस्थामा हुनुहुन्छ। सतीश दाई आन्टीमा औषधि लिन जानुभएको छ भाइको लागि। यो हेर्न सक्नुहुन्छ बजारको दृश्य तपाईँ केही उता पनि रहेछ।
यो इलाम
कोही भाइ दिँदैन बोली।
इलामलाई बाइक गरियो।
यता है, त्यो उसको घर जाने नितिका
ए यता हो, यहाँबाट उँधो
कसको
30 किलोमिटर जति, 30 किलोमिटर
कसको अरे?
मेरी भदैनीको
जानु।
ए यो बाटो दमकबाट आउँदो रहेछ त नि।
दिँदै रहेछ,
त्यही हो, दमक दमक जान्छ, भेडेटार जान्छ।
अँ।
हो त्योबाट,
रवि रवि भन्छ।
हो त्यताबाट आउँदो रहेछ। हेर घाम जाडोमा घाम
अनि फिल्म त गर्मी नै हुन्छ नि त हौ, झापाभन्दा कम छैन त फिल्म त गर्मी। उहिले त फिल्ममा उडुसले पनि नाम कमाएको थियो, उडुस जुम्रा।
मलाई एकचोटि यसो जाडोमा जाँदा त्यही गुराँस फुलेका बेला, अरू बेला सुनसान होटल राखेर के गर्नु।
ए ठाउँ बनेपछि नि आन्टी जाँड खाना मान्छे चिसो ठाउँ भन्छन्, जाँड खाना भन्छन्, केटी लिएर घुम्न जाने भन्छन्, अर्काको चल्ने लिएर जाने भन्छन्।
जान्छ।
त्यस्तैले चलेको होटल, हामी गएर चलेको होइन। हामी गएर भात खायौँ, त्यसले कति पैसा कमाउँछ?
अन्तमा के छ र त्यो?
अन्तमा
अन्तमा केही छैन क्या, केही खालि।
टन्न रक्सी खाएर अर्काको लिएर जाने।
माइलो चाहिँ
त्यो जानुका पनि दिदीकी बुहारी होइन आउनु कि,
दिदीकै भरि जानुका लीला दुइटै हुन् दिदीको अनि कुन चाहिँ गल्ती भएर त होइन काका।
त्यो जानुका के हो?
बिग्रेको ढिमर त मिल्दैन नि त।
अनि आमैलाई भन भने पनि के पो भन्छन्, होइन
मेरो दाजुको छोरी
साई
साई पो भन्छन् त साँच्चै।
हो भन्छ,
साई भन्छ के हो थाहा छैन, साई ठकुरी।
साई ठकुरी
त्यस्तै थियो।
हो, साई कसाई ठकुरी हो कि साई ठकुरी?
यात्री छेउ त त्यस्तै।
बाटो एकदम खराब भइरहेछ त
त्यसले पनि देवरलाई डल्लै
गाइस।
बिचरा पहिलेकी बुढी छोडेर बसेको।
बजार। अब फेरि बजार आइपुग्यो हामी। फेरि बजारको बारेमा के भन्नुहोस्?
एकदम राम्रो छ नि, सफा छ, धोइदिए खाइदिए कति राम्रो छ। कहीँ एउटा भोलाको खोस्टा छैन।
सफा सहर फिदिम पाँच थर आइपुग्यौँ हामी।
गर्मी छ
गर्मी छ थोरै, अलिक गर्मी भएर।
गाइजहरू।
गाइस फिदिम बजारबाट हामी अब
मलाई त यहाँ खुट्टा तल पार नि।
फोटो सुटिङ हेर्न सक्नुहुन्छ होला। 12:30 बजे हामी फिदिम गट्यौँ।
होइन, तल जानुपर्छ अब।
फिदिम बजार पुगेर गाइस अब कति टाइम लाग्छ होला ताप्लेजुङ बजार पुग्न हेरौँ।
नहिँडेको त म अब गाली खाए पनि पिटाइ खाए पनि हिँडे म आँट गरेन। मेरो मुख चाहिँ फुटाइदिनु फुटाइदियोस्।
तपाईँहरूले अल्छी पनि लागिरहेछ, के गर्नु, एक्साइटेड पनि छ अलिक।
मलाई घिस्याएर लग्यो लैजाओस्, म टेर्दिनँ, तिर्खा पर्छ यो बुढी।
त्यस्तै हो, के गर्ने अब। बाहिर पुरा सिकिस्त।
मेरो हात खुट्टा चाहिँ नमार्छ,
हात खुट्टा सर्लकै लिएर गएर राख्नु मलाई कहाँ
यहाँ एउटा सुतेको छ
बरु मार्छौ भने पनि
राख्नु?
बोल्छहरू।
मार,
झरेर लामा तन्ने सुत्दिने हो।
मर्न तयारै छु म। दाँत झरेपछि म क्यान्सर पीडित।
म क्यान्सर पीडित हो।
फिदिम बजार जस्ट 12:30 बजे फिदिम बजार, बिहान 5 बजे चढ्यो
म आज हो कि भोलि हो, मार भनेर त मार्दैन।
त्यो पनि थुनुलाको क्यान्सर।
गाडी,
क्यान्सर
त्यस्तै हो।
क्यान्सरै लगेको भन्छ नि।
बाबा खोला अब हामी आइपुगेछौँ।
आरसिसी लगाएर
भोटी खाएनौ? खायो भोटी? कसरी खाएनौ? किन कहाँ छ?
नाना दबाई खाता।
खाऊ न छिटो।
पुल कहाँ लग्यो बेली लो।
बाट
फलामको होइन, अहिलेसम्म भेटेको छैन।
त्यही पुल बगाएको कारणले गर्दाखेरि पुलको तलबाट
पहिला ठुलो आरसिसी त्यो लग्यो, त्यो लगेर
के भयो?
बाटो बनाएको छ।
बेली पुल हालेको थियो, त्यो पनि लग्यो।
नखाने औषधि खाऊ न।
झन् सजिलो पहरा निस्क्यो माथि, सजिलो भयो।
के भन्नु गाडी
पहरामा टाँस्नु नराम्रो गर्दा
त्यही त टिभीमा हेरेको थिएँ मैले त, फलामको पुल डङ
ढुङ्गो पनि बनाइ पो हाल्छ।
हेवा खोला
त्यो। अब ढोका ढोका झ्यालझ्याल लगाऊ है, धुलो खाइन्छ नि। अब
पारिसम्म
एकछिन त्यो परसम्म झ्याल सबै धुलो, अब धुलो खाइन्छ।
पानी पर्दा त सातो हुन्छ।
मान्छे सान्छे लग्यो यो खोलाले।
एउटा लग्यो होला होइन।
यहाँनिर लगानी गम्बुट छोडेर लिनुभएको छ गम्बुट।
देशका भएको
यता आइसकेको छ पानी तरेर पहिलाको पानीमा पहिला आरसिसी लगाएछ।
यत्र यत्र ढुङ्गा पनि लगाउँछ है।
अरे गम्बुटमा छोडेछ भनेर कुदेछ गम्बुट मान्छे सबै।
गम्बुटले गर्दा गर्नु त्यहाँ नै गर।
आफै गर।
त्यसलाई गम्बुटको त्यो कस्तो माया।
त्यो त आमालाई तारेर फेरि गम्बुट
के भयो?
हिल्यो त गाडी।
ल खाऊ हाल्ने, मुख लगाउनु, मुख लगाउँदा पनि हुन्छ।
आमालाई यतापट्टि
मुख लगाएर खान।
ल अब देखिया
भ्याइहाल्छु भन्ने होला त्यसलाई पनि।
तर्किन्छ है भाइ बिस्तारै।
गाइज हामी हिल डाँडा 1 महादेव स्थान 5 थर पुग्यौँ अहिले। अब कति टाइम लाग्ने होला? 5 बजे बिहान निस्केको, अहिले 2 बज्न लागेछ ठ्याक्क। त्यहाँ सुन्तलाको बोट हेर्न सक्नुहुन्छ तपाईँहरू, अर्डर गर्नु होला सुन्तला चाहियो भने।
गाइज ले गाइज
ल गाइज यहाँ अङ्कल सुन्तला जानु, सुन्तला लिएर आउनु हाम्रो लागि एउटा।
गाइज खै त भयो
ऊ माथि जानु सुन्तला
कहाँ
त्यो सुन्तला टिपेर खान दिँदैन नि एउटा तोडा होइन, देखान राखेको छैन,
दिन्छन् कि
जाउँ?
टिपेर खाऊ न एउटा छैन।
सुन्तला खान भिड यहाँ। ल खा, के छ खाइस्? अझै खाने? ठोक ठोक, खा खा खा। बच्यो है एकछिन गाइज, अब चिया पानी खाने, त्यसपछि फेरि हिँड्ने।
सक्यो।
फाइनल्ली गाइज के भन्छ, कमसेकम 10 घन्टा 10.5 घन्टा जति ट्राभल गरेर ताप्लेजुङ पुग्यो। हेर्न सक्नुहुन्छ ताप्लेजुङ। अब फेरि अर्को गाडी चढेर फेरि अगाडि बढ्ने हो। अब हेरौँ कति टाइम लाग्छ भनेर। यहाँ हो ताप्लेजुङ बस पार्क।
तपाईँहरू तिनजना मन्दिर जानु, तपाईँहरू तिनजना, तपाईँहरू तिनजना।
हामी तिनजना।
गाइज अनि सबजना अरू अरू गयो गाडीमा। अब अङ्कलसँग म, भाइ, अङ्कल बाइकमा जाने हो त्यहाँसम्म। यहाँ ताप्लेजुङ बस पार्कदेखि अङ्कल आइसक्नु बाइक लिएर। भाइलाई भोमिटिङ भएको भएछ।
बढिया छ भाइ, फ्रेस हुने एक्टिभ हुने अलि।
यहाँ क्यामेरामा हेर्ने एकचोटि अनि फ्रेस हुन्छ। ताप्लेजुङ बजार।
कति तेरो च्यानलमा आउनु
ए
12। युक्रेन ध्वस्त रुसले, नेपाल ध्वस्त घुसले।
हजुर हो र।
आमाको माया मात्र यस्तो औषधि हो जुन कहिल्यै डेट एक्सपायर हुँदैन। रोयल नेपालगञ्ज
एयरपोर्ट अङ्कल हेर्नु फोटोको लागि रेडी। सुर्खे के छ, सुकेटार ताप्लेजुङ यो एयरपोर्ट हो चाहिँ।
Welcome to Suketar.
भाइ अब यो दुइटा फोटो सोटो लिउँ एउटा, आउनु न।
भाइले के लेखेको
कालु कटेज।
कालिज कटेज ताप्लेजुङ। अलिक बाटोको समस्या देखिरहेछ यहाँ।
बाटोको राम्रो बनाए भाइ, बाटोको राम्रो बना।
हजुर बाटोको समस्या यहाँ जाडोले भइरहेछ भाइ, 12 बजाइदिइसकेको छ बाटोले, जाडोले।
12 बजाइदिइहालेँ।
अब के भनौँ, यहाँ हेर्न सक्नुहुन्छ बाटो, बाटोको अति आवश्यक छ यहाँ अहिले
हिँड्दै जाँदैछौँ हामी, हिँड्दै जाँदैछौँ।
गाइज। हजुर उफ्रिँदै जाँदैछौँ हामी, हेर्न सक्नुहुन्छ तपाईँहरू। धान खेती पनि भइरहेछ उता।
सुकेटार भन्ने ठाउँदेखि विमानस्थलदेखि आकाशमा हेरौँ बाटो यस्तै कच्ची रहेछ। बाटो काम पनि धमाधम भइरहेछ यहाँ, हेर्न सक्नुहोस्।
द्रुत गतिमा,
हजुर
द्रुत गतिमा।
तपाईँ भन्नु।
ल यहाँ चाहिँ बाटोको काम पनि एकदम द्रुत गतिमा भइरहेछ। अब केही समयपछि आउने मान्छेहरूको लागि यहाँ धेरै सजिलो हुने हामीले सोचिरहेका छौँ।
एकदम इजी हुने रहेछ अब आउने।
सबैजनाले आउनु होला।
अनि
मजा लागेको छु तर हात कठाङ्ग्री छ भाइ।
पन्जा आज तर हात कटारिसक्यो। ए
मुकुमलुङ।
Hello,
Hello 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 guys,
को रहेछ भाइ?
के थाहा
विश्व शान्ति पार्क क्षेत्र प्रवेशद्वार।
बाटो राम्रो भन्नुपर्छ यसलाई।
ठिकै हो, यतिको बाटो ठिकै हो, यतिको बाटो ठिकै हो।
धेरै हाइटमा आइसक्यौँ नि, धेरै हाइटमा आइसक्यौँ।
हजुर हामी कमसेकम 2500 हाइटमा छौँ होला, 2300 भन्दा बढी नै छौँ।
अघि त्यहाँ देखाएको थियो त 1700 हाइट,
2300 कति थियो।
सुकेटारको 2300 देखाएको थियो। के चाहिँ
त्यो होला
यहाँ हेर्न सक्नुहुन्छ आबुमा हामी सब
के हो त त्यसो त? कहाँसम्म लागेको?
माथि
माथि।
टुप्पैसम्म लागेको?
अब
टुप्पो होइन, माथिल्लो फेरि होला।
कहाँसम्म हो नि अब त सोध्दिनँ। अब भाइहरू चिया खाँदै जाँदा भइगयो नि, खाजा खान्छन् नि होइन,
के झोला के मान्छे
होइन, चिया खाँदै खाँदै जाने कि
बरु जाने नि झोला बोक
धेरै ओभर चिसो छ यहाँ तल्लो फेदीमा, तपाईँलाई देखाउन चाहन्छु अहिले
होइन? सकिएन भने 1200 किलो ठुलो कुरो भएन, 10 किलो ल सकिन्छ
सकिन्छ हौ, त्यो माथि त।
सकिन्छ भने खाँदै खाने।
सकिन्छ।
पाथिभराको तल्लो फेदी। अहिले टाइम चाहिँ 5 बजे छ, 5 बजे छ अहिले। यस्तो स्थिति रहेछ पुरा बाटो पनि त्यस्तै, बाइकमा आउन धेरै गाह्रो भयो। अब यहाँदेखि केही नास्ता सास्ता खाऊँ अनि त्यसपछि अब अगाडिको बाटो हेरौँ। ल गाइज हेरिराख्नु होला। खाना पाउनुभयो कस्तो अनुभव छ तपाईँको भन्नुहोस् आन्टी?
म रातो खान्थेँ कि
यस्तो यस्तो के भन्छ चिसो चिसो मौसममा चिया पाउनुभयो के भन्नुहोस् कि दुई शब्द तपाईँलाई।
एकदम आनन्द आएको छ। चिया जाडोमा चिया आनन्द छ, मिठो छ।
ल म पनि टेस्ट गरौँ। यस्तै हो, एक नम्बर।
न्युजिल्यान्ड
कहाँ अरे न्युजिल्यान्डको चिया,
न्युजिल्यान्ड पठाउनु,
न्युजिल्यान्ड पठाउनु पर्छ सब। म तपाईँलाई पठाइदिन्छु भिडियो, तपाईँ पठाउनु न, म युट्युबमै हाल्छु क्या, सबले हेर्छ।
न्युजिल्यान्ड पठाउँछु।
यसो चिसो चिसो मौसममा चिया पाउनुभयो भन्नुहोस् कि
हामी यहाँको मान्छेहरूलाई धेरै धेरै धन्यवाद। हामीलाई यस्तो चिसो मौसममा पनि चिया, यस्तो तातो चिया पियाउनु भएको छ, मिठो पनि।
चिया खुवाउनु भयो अनि मिठो पनि।
साह्रै दुःख गर्नुभएको यहाँको मान्छेहरूलाई धेरै धेरै धन्यवाद।
गाइसले हो, मैले होइन गाइस।
गाइजले गर्दा भयो यस्तो।
अब भोलि जाँदा भेटियो भने भेटियो, भेटियो किस्तीको पानी यता दिनु
चुलाको बारेमा केही भन्नुहोस् अङ्कल।
चुलाको बारेमा केही भन्नु अरे?
दिइहाल्छ।
त्यो तातो माथि किन राखेको? सिसा प्वाट्टै जान्छ अब।
ए अँ है,
आमै तातो भन्दै राख्छ।
लु खुन रगत निस्को उसको।
ए
लु लैजा न यो पोको उता चाहिँ म अभर परेँ।
यहाँ राख्ने, म चाहिँ कोटाकुटु कोटाकुटु खान्छु। यो के हो?
म त यही खान्छु, बिस्कुट खान्न।
म त हालेको बिस्कुट खान फोटो सोटो खिचिँदैछ।
यहाँ उसको चिम्नी जस्तो टाइपको छ।
यहाँ सान्टी यता आउँछ। टाइम पास क्या, कुटु कुटु
खाँदै हिँड्दै गर्नुपर्छ,
टाइम पास
पुरै अथि
टाइम पास दिने हो कि लेख लाग्दैन। तिमीहरू
खाँदै
ऊ अथि।
मधेसका मान्छे हौ छौ, तिमीहरूलाई लेख लाग्न सक्छ नि।
हिँडेपछि केही हुँदैन क्या। यहाँबाट उगाउँदै हाल न दिदी, हाल्नु त खोजेन
म त चना हाल्दिनँ, मकै हालिसकेँ हालिसकेँ।
बटमा।
बस बस खाँदै खाँदै जाने।
होइन, गोजीमा आडा भरे उकालो गर्दा टोक्दै जानुपर्छ यसले।
उकालोमा टोक्दै खाँदै खै सतीशले किन नहालेको?
ए भाइ
सतीश आऊ।
भाइ पनि आएन।
अब यहाँदेखि हाम्रो स्टार्ट हुन्छ पैदल यात्रा। हेरौँ अगाडि के हुन्छ। हो नि भाइ।
त्यो झोला त निकै पऱ्यो नि त हाम्रो त।
आइपुग्दैनौँ, ढाँट्नु हुँदैन, आइपुग्दैनौँ। किन भन्नु न, हाम्रो धेरै छ।
अब लट्ठी सट्ठी बोक्न थाल्यो, तिन खुट्टा बन्दै हामी अब यहाँबाट काले काफ्लेपाटीबाट हामी अब हिँड्ने 1-1.5 घन्टा हिँड्नुपर्छ।
भाइलाई दिनु केही न केही त तपाईँको
त्यसपछि अब कहाँ पुगिन्छ हेरौँ, बाटोमा सब थोक देखाउँछु तपाईँहरूलाई।
भयो।
यस्तै रहेछ। अनि हामी आफै सही सही
अब मोबाइलको बन्द गर, पुरा राख।
दुई पाइला हिँड्दै
यही छ, यत्रो जुलुस छ हिँड्ने
यिनको यो उजिन
1 घन्टा हामी हिँडेको ठ्याक्क।
जे होला।
यस्तो बाटो, यो बाटो होइन, बाटो यस्तो रहेछ, अलिक ढलान टाइपको, धेरै गाह्रो छ, गाह्रो छ यार, गाह्रो छ।
30 मिनट
हेलो गाइज, हामी 5 कति 5:30तिर 5:20तिर हिँडेको। अहिले टाइम भयो तपाईँलाई 8 बज्न लाग्यो। अहिले ठुलो फेदीमा मात्र पुगेछु। 3 5:20 6:20 7:20, 2 घन्टा, 2 घन्टाभन्दा बढी ठुलो फेदी मात्र पुगेछु हामी अहिले। तर यो लट्ठीले धेरै सहयोग दिने रहेछ। कति गाह्रो हुँदो रहेछ गाडीमा चढेर केही हुनेवाला छैन क्या, अलिक कुदेपछि थाहा हुन्छ क्या के कस्तो हुँदो रहेछ, कस्तो भिड रहेछ, कस्तो अप्ठ्यारो रहेछ। गाडीमा केही भ्याउँदैन, जब पैदल यात्रा स्टार्ट हुन्छ नि त्यति बेला थाहा भयो हुन्छ क्या हामीलाई के हुँदो रहेछ भनेर। बुढाबुढी सब बच्चा सबलाई धेरै गाह्रो हुँदो रहेछ। यहाँ हेर्न सक्नुहुन्छ सतीश दाई पुन्टे भाइलाई
जा 13 नम्बरमा जा
बोकेर लग्नुपर्छ। यहाँ हेर्नु, अब 13 नम्बर हाम्रो होटल हो, 13 नम्बर पुग्नु पर्यो। पुन्टे भाइ बोकी बोकी केही छैन। हेरौँ अगाडि के हुँदो रहेछ।
बस है
फाइनली गाइस धेरै मिहिनेत गरेपछि यहाँसम्म पुग्यो। आजको लागि रेस्ट पाइन्छ यहाँ। 2.5 घन्टाभन्दा बढी हिँडेपछि यहाँसम्म पुग्यो। सबजना चिरमा,
मुन्टै दुखेछ मेरो।
उहाँ आन्टीहरू बेडमा। यो हाम्रो बस्ने आजको बास स्थान, हाम्रो रुम।
रुम हाम्रो
अब हेरौँ, खानासाना खाने, रेस्ट गर्ने।
चाहिँ होटल एन्ड लज।
अब भोलि बिहान कति बजे हिँड्ने हामी?
हामी 3 बजे
ए भोलि बिहान फेरि 3 बजे नै हिँड्नुपर्ने छ।
7 बजे पुगिन्छ कि
अझै कति भोलि 3-4 घन्टा फेरि हिँड्नुपर्छ, बढी नै होला।
3-4 घन्टा।
गाह्रो छ, गाह्रो छ। हेरौँ अब।
योभन्दा थोरै होला हुन चाहिँ, तर उकालो अलि धेर भएर अलिक समय धेर लाग्छ।
यस्तो उकालो छ, बाटो अप्ठ्यारो छ क्या अब धेरै, त्यही भएर चाहिँ गाह्रो हुन्छ,
ए तपाईँ भन्नुहोस् के
के भन्नु, आज धेरै
गाह्रो भयो।
सिकिस्त भयो।
कठिनाइ,
साथ हामी माथिल्लो फेरि आइपुग्यौँ होइन।
तर पनि पाथिभरा माताको
माताले हामीलाई सहज तरिकाले ल्याइ पुर्याउनु भएको छ, उहाँलाई हामी
यहाँसम्म पुर्याउनु भयो।
शक्ति धेरै दिनुभएको छ।
शक्ति धेरै दिनुभएको छ मातालाई। हामी त्यही भएर दर्शन गर्न आउँदैछौँ भोलि पनि।
हेरौँ अब खाना खाने टाइममा भेटौँ है। 8 बजे खाना खाने बेला भयो हाम्रो। अब आन्टी पस्किनु पर्दैछ। Hello aunty,
8वटा 8 अरे, 4 4 8वटा 8 होइन।
खाना आइसकेको छ। भन्नुहोस् अब।
तातो खाइहालौँ साथी हो, छिटो छिटो होइन,
वाइफाई होटल अम्बिका होइन नि,
हजुर
हतार भएको छ खाना खान, तातो तातो छ यहाँ सेलाइहाल्छ, त्यही छिटो सेलाउँछ साथी हो, खाइहाल। आलु हामी आएर ओइरेको यो भाजी ए सेलाइवरी अरडिसक्यो, चिसो भइसक्यो यो, हेर्नुहोस् यहाँ।
आन्टी
आउनु न लु,
आएन।
कहिले आउनु राखेको रहेछ नि त।
ल वाइफाई कनेक्ट भयो।
ल गाइज, गम कि गम हाल्नु त।
डल्ले खुर्सानी
नुन त लागेको त हाल्नु।
गजबले।
सबजना सुत्न लाग्यौँ गाइज।
गुड मर्निङ गाइज, आजको बिहानको सुरुवात भयो नुहाएर 12 11 12-13 डिग्रीमा आज यहाँ नुहाएको थर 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 भएको छ। के गर्नु अब, म नुहाइसकेँ, ऊ पनि नुहाउन गइरहेछ।
अहिले।
नुहाउने बित्तिकै ब्ल्याङ्केटतिर भित्र आएँ। के गरौँ, यस्तै हुँदो छ। हेलो गुड मर्निङ गाइज, अब हामी रेडी छौँ। अहिले बिहानको करिब 4, 4:30 जति बज्नु आँट्यो। अब हामी रेडी भएर ट्रेकिङको लागि रेडी हुन्छ। अब कति कति घन्टा लाग्छ अब आन्टी?
3 घन्टा लाग्छ अब यहाँनिर।
अब हामीलाई चाहिँ 3 घन्टा हिँड्नु पऱ्यो पाथिभरा माता दर्शन गर्नुको लागि।
3 घन्टा लाग्छ।
लेट्स हेरौँ है सब थोक। यहाँ सबजना रेडी हुन्छ। यस्तो भएछ। हेलो गुड मर्निङ गाइज, अब हामी सबजना रेडी भएको छौँ ट्रेकिङको लागि।
हो त्यो
4, 4:30 बजे 3 घन्टा लाग्नेछ हामीलाई अब पुग्नुको लागि। हेरौँ, मजा आउनेछ। सबजना रेडी छ यहाँ। नयाँ ताप, यहाँ नयाँ ज्याकेट, सबको पकेटमा अदुवा।
तापक्रम चाहिँ 0 छ यहाँको।
हेरौँ ल गाइज,
हातले टिप्दै
फुल चढाउनु यहाँ भगवतीलाई फुल चढाउनु, माथि चढाउने हो कि होस् त्यहीँ राखिदिनु भगवतीलाई।
यो त यसै हान्नु न। कान्छी
यो सलाई कान्छी देवी
के भन्नुभयो नाम? कान्छी देवी।
ए बाती ल म भिडियोमा
जाउँ हो।
त्यता गरियो, त्यता गरियो। आउनु मम्मी।
यस्तो सिँढीमा हिँड्नुपर्छ। हामी कति 4 बजे निस्क्यो नि, 4:30 बजे, 4:30, 5:30, 6, 1.5 घन्टा भयो हिँडेको। यहाँसम्म पुगेँ मैले,
कति घन्टा हो?
1.5 घन्टा
1.5 घन्टा।
अझै हिँड्नु पऱ्यो।
ठिकै हो त, 1.5 घन्टा।
उभर हेर्न सक्नुहुन्छ गाइज, उता पनि मान्छेहरू गइसक्यो धेरै। अब गाइज यहाँसम्म पुग्यौँ हामी, भारी बोकेर हेर्न सक्नुहुन्छ तपाईँहरू। अब माथि अझै पुग्नुपर्छ। कहाँ कहाँ ए घन्टी दिएँ बजिरहेछ त्यहाँ हेर्नुहोस्, उपर गाह्रो गाह्रो। घन्टी बजाइदिउँ।
उपरदेखि मान्छेहरू आइरहेछ। गाइज अनि के भन्छ अहिले 4, 4:30,
बिरामी परेर गाह्रो हुँदैछ।
2 घन्टापछि हामी
5:30, 6:30, 7, 2.5 घन्टा भइसक्यो हिँड्दा हिँड्दा हामी यहाँसम्म पुगेको अहिले। यहाँ आमालाई पनि हेर्न सक्नुहुन्छ तपाईँहरू।
ल ल ल ल,
आयो यहाँ भाइ पुरा सिकिस्त भएर घाम पनि टलक्क टल्किरहेछ अहिले। हेर्न सक्नुहुन्छ तपाईँहरू, यस्तै रहेछ। अब कति मिनट लाग्छ आमा फर्किनु?
म त पहिले फर्स्ट हो।
ए ए ए अहिले कति पर्छ अब, कति मिनट लाग्छ होला?
हजुर, होइन, म त फर्स्ट हो, मलाई थाहा छैन।
ए हो र, हाम्रो पनि फर्स्ट नै हो।
ए ए, आधी घन्टा अब।
हजुर घाम तर मजाको निस्केछ है।
ए ए अँ अँ ए, म मरेन नि त।
जाडो भयो भाइ,
मान्छेहरू आइरहेछ
घाम पनि लाग्यो। अब
यहाँ, पुरै स्नोफल पनि भएको छ यहाँ, हेर्न सक्नुहुन्छ।
अब बाबाको पालो है भाइ बोक्ने।
म यति लु अब यो बोक्नु तपाईँ, अनि थाहा लाग्छ तपाईँलाई
त भाइलाई बोक न, थाहा लाग्छ।
कहाँ हुन्छ त्यस्तो। म आफै मर्न लागेँ।
नाटक नगर न अब, होइन? अब त यहाँ बस्नु थाल्यो भने त।
अनि यहाँ झोलामा हालेको।
गाइज अब हामी पुग्न आँट्यौँ। हेर्न सक्नुहुन्छ आइस तपाईँहरू। 3.5 घन्टाभन्दा बढी, 3.5 घन्टाभन्दा बढी, 3.5 घन्टाबाट बढी भएर हामी यहाँसम्म पुगेको हौँ। यहाँ हेर्नु अब आइपुग्यौँ, नजिकै रहेछ। अब यहाँ हेर्न सक्नुहुन्छ आइस भाइलाई बोकेको छ, त्यो भएर मोबाइल गले गाह्रो हुँदो रहेछ। ल गाइज अब हेरौँ अगाडिको एकछिनमा। हेलो गाइज, फाइनल्ली कति 3.5-4 घन्टा जति हिँडेर फाइनल्ली यहाँसम्म पुग्यो। मन्दिरको गेट छ, त्यहाँ गेट हेर्न सक्नुहुन्छ तपाईँहरू। हेलो गाइज, फाइनल्ली धेरै मेहनत गरेर यहाँसम्म पुग्यो। 3.5 घन्टा बढी हिँडेर यहाँसम्म पुग्यो। हेर्न सक्नुहुन्छ त्यहाँ हिमाल हेर्न सक्नुहुन्छ तपाईँहरू, कस्तो राम्रो। यहाँ यो गेट हेर्न सक्नुहुन्छ, त्यहाँ गेट तपाईँहरूले। यहाँसम्म हामी पुग्यौँ। अब अगाडि पूजापाठ गर्न जानुपर्छ, त्यसपछि हेरौँ के हुन्छ। त्यहाँ आइसमा पनि फोटोसोटो खिचायौँ हामी। यहाँ पनि तल पनि आइस रहेछ। त्यहाँ अलिक गेटहरू देखाउँछु तपाईँलाई, यो के हो थाहा भएन मलाई। डग यहाँ बाइकको स्थिति त्यस्तो हो त्यस्तै छ। त्यहाँ चाहिँ गेट पुरा चिल गर्दै हाम्रो केटा बाहिर अलिक मात्र छ। यता हेर्नु एकचोटि
एकचोटि हेरेर भाइको पनि फोटो खिच्देऊ।
हेर्न सक्छौँ गाइज, यस्तो पो रहेछ। भोक लाग्यो?
भाइको युट्युब च्यानलमा हाल्नुपर्छ होइन भाइ?
यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरू। अरू थोक हामी देखाउने छौँ।
भाइले राम्रो भिडियो बनायो नि युट्युब च्यानलमा हामी हाल्ने हो।
Don't worry boys. त्यही त भाइको राम्रो भिडियो आएको छ त।
ल ल ल, अलिअलि आँखा पऱ्यो।
हुन्छ म देखिरहन्छु।
अलिअलि।
गाइज यहाँदेखि स्टार्ट भएर चाहिँ इन्ड भयो। यहाँदेखि दरबार स्टार्ट भएको छ। म पहिला तपाईँलाई सब थोक देखाइदिन्छु, त्यसपछि म पूजापाठ गर्छु। यहाँ हेर्न सक्नुहुन्छ यस्तो लाइनमा जाने सरक्की। यहाँ हेर्नु मान्छेको वहाँ सबजना बसिरहेछ, हेर्न सक्नुहुन्छ तपाईँहरू।
यहाँ केही सामानहरू चाहियो भने यस्तो रहेछ पाथिभरामा, हेरिराख्नु भएको होला तपाईँहरू। यहाँ दियो बत्ती बाल्ने होला, यस्तो रहेछ, लाइन लागेछ, ठुलो ठुलो लाइन लागेछ अहिले।
हटाउने हिसाबले गरौँ है।
ल राख, तिमीहरू पनि राख त,
यहाँ तेल कति लागिरहेछ कति
राख राख केटा हो,
यो राम्रो हो क्या
मलाई जसले
राम्रो राम्रो।
लाखबत्ती।
गर्दा पनि हुन्छ बाबु।
पन्जा खोलेर छ र पन्जा नखोले भने यो भत्काउनु हुँदैन।
त एकचोटि म राख्दैछु त,
राख है यहाँ।
हात धो अनि घरमा
सके बोल्छ छैन ए राख्दैन।
राख्नु छोडिदिनु
राख्दै तपाईँ पहिला बाबु, धेरै नछुने है, थपक्क थपक्क यहाँ माथिको जुन निक्लिन आँटेको छ नि,
उल्टो सुल्टो हुन्छ हेरेर बाबु। हो उल्टो सुल्टो हेर्नु है बाबु। फेरि लाखबत्ती बाल्नलाई राख्नलाई उहाँ तगडा भयो।
उल्टा उल्टा सिधा मिल्दैन।
एउटा सिधा लिँदा यसरी स्टार्टै
मम्मी टेन्सन बोकेको छ,
मिलाएर
लुगामा तेल नलगाइकन भर्खर।
हाम्रो लाखबत्ती
बाबु छोड्नु छोड्नु,
यता लिनु
छोड्नु भयो अब भाइ।
स्टार्ट हुँदैछ।
भाइ भयो ल,
हुन्छ क्या,
उता
बिग्राउनु हुँदैन,
बिग्रिन्छ नि त यस्तै।
आन्टी
बिग्रियो भने त गाह्रो हुन्छ।
अङ्कल।
यहाँ भयो भने यहाँ
त्यो मिलाउन टुप्पो थाहा छ हेर्दा
भयो, छोटो काटिदियो।
कानु आउँछ हो, बोकेर लाग्यो कहाँ कहाँ
त्यो
फर्किएपछि के गर्नु?
अलिक आँटेनहरू पनि छ नि।
पाँच सबै लक भइसक्यो भने त
ल हाने रुनु नहाँस्नु भयो।
फोटो पनि लियो दुइटा।
ल
बारेमा केही भन्नुहोस्,
लाखबत्ती हामी प्रज्वलन गर्दैछौँ पितृहरूको उद्धारको लागि।
लाखबत्ती भर्खर अब लाउँदैछौँ, अब बिस्तारै बाल्छौँ।
यहाँ राख्नु वरिपर
हामीले पाथिभरा देवी माताकोमा आएर
देवी माताको
पख्नु पख्नु बाबु, छोड्नु बाबु, छोड्नु न,
यति कार्य गऱ्यौँ, यति कष्ट सहेर आएर
यति गरौँला भन्ने धोको थियो, पुरा भयो।
ल छोड्नु त, जल जल
कतिवटा माताले धोको पुरा गराइदिनु भयो, सायद कस्तो जुराउनु भयो,
हामीलाई ल्याइ पुर्याउनु भयो, भाइलाई पनि ठिक पारिदिनु भयो।
हाम्रो भाइलाई ठिक पारिदिनु भयो।
ल छोड्नु त,
भाइ साह्रै बिरामी।
कस्तो आनन्द, घाम पनि लाग्यो।
घाम पनि आनन्दको लाग्यो। ल गाइज यस्तै रहेछ यहाँ। अरू अब पूजापाठ हुन्छ एकछिनमा, सब कुरा देखाउँछु तपाईँहरूलाई।
अटाउनु होइन, तल पारेर पैसा त तल।
ठुले साने मुन्डी दादा भन्नुपर्छ,
मुन्डी मुन्डी
ओके
मोटे केही नभन्नु।
प्यारो भाइ,
के पो गर्नु, स्टेप त लाग्ने भयो त होइन?
के गर्ने उहाँ भन्छ भने सोध्नुपर्छ।
हुन्छ हुन्छ, स्टेप कहीँ कहीँ देखेको छु त म। उ त्यहाँनिर स्टेपै बनाएको छु, त्यहाँनिर पारेको थियो
बनाउनु न
बनाउनु
आखिर अब आँटेन त हाम्रो, केही गर्दा नि अट्दैन नि, अट्छ त यो
अट्दैन त, अट्दैन नि, त्यसै अट्दैन।
सकिन्छ र साथी फुटाउन? ल सकिन्छ ल, तँ त सक्छस् त अनि, त्यत्रो बोकेर ल्याएको डह्रो मान्छे होइन। हामीले हिउँ खेलेको त अहिले देखेकै छैन, भरे मात्रै देख्छ होइन भाइ?
के भन्छ कपुर,
कपुर कपुर बाती,
कपुर बाती हामी
यहाँ लाखबत्तीमा हाल्दैछौँ।
लाखबत्तीमा हाल्दैछौँ।
कपुर गोटा गोटै पनि हाल्न मिल्छ है यो।
अब हामी लाखबत्ती बाल्दैछौँ।
ल
हुन्छ हो त्यति भन।
खेलेगा टिका बनाउने हो,
हाम्रो 2-3 स्टेप गएर छ। पहिले पूजापाती सकेर बत्ती बाल्दा हुन्छ अरे। अब गुरु कता हुनुहुन्छ अरे, बोलाइदिएको छ अरे। त्यो पूजापाती गर्ने सामान चाहिँ हात हातमा बोकौँ होइन, एकदम छिटो। मोजा चाहिँ लगाउनु नि त लाटो।
लाउनेमा लगाइ हामी गएको पूजा गर्न अहिले अब। ल ल्याउनु
मेरो त अर्को थियो त खोइ।
लाइनहरू लाइन यत्रो लाइन लाग्ने पर्छ पहिला अनि
बाबु लाइनमा सबै आउँ। ल हाम्रो यहाँ 6जना भइसक्यो। आउँछ जुत्ता चाहिँ भाइ खोल्नु हुँदैन थियो तैँले अहिले। त जुत्ता लगाएर आइज अनि उहीँ गएपछि खोल्नुला।
मिस भयो।
सबभन्दा अगाडि मुनालाई राख्छ, मुनालाई र सतीशलाई, अनि उनीहरूले पूजा गर्छन् अनि फोटोसोटो पनि खिच्छन् के।
होइन मलाई आउँदैन, पहिला तपाईँहरू जानु पूजा गर्न मलाई
आइपुगिहाल्यो। के हो सेक्युरिटी हो यहाँ चाहिँ?
आउनु तिमी यसरी बन्द गर्नु।
अहिले एकछिनमा फेरि हप्के भयो।
भिडियो बनाउन, त्यो भिडियो बनाउने काम गर्नु गएको त्यहीँ। हेलो गाइज, पूजा गरेको हामी देखाउन पाइनँ, तर सम्पूर्ण मेरो फ्यामिली, मित्र, परिवार, साथी जति आफन्त जो हुनुहुन्छ सबको लागि भनिदिएको छौँ। थोक पेनगुन सबको लागि भगवान्ले सबको रक्षा गरून्। धेरै शक्ति छ यहाँको भगवान्मा। तपाईँहरू पनि आउनु होला यहाँ हेरेर। Thank you. अब त्यो पूजा गरेको हेर्न पाइनँ, यहाँदेखि हेराउन सक्छु तपाईँहरूलाई।
उहाँ उता यहाँको होइन, यहाँ यताबाट उता हेर्दा अगाडि हेर्दा
सरी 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 सरी, त्यति हो गाइज।
यता हेर्नु है।
गाइज लाख प्रतिष्ठा
होइन
सकिन्छ नि हात।
भाइ मोबाइल बोक्दै
ए अँ
सबैले गर गर।
सबैले पूजा गर बाबु।
सबैले गरौँ न।
ओम दुर्गा जौ नलाउँ है,
जौ
ए जाउँ न ल,
फुल पनि नलाउँ।
नलाउनु कि
ओम ओम दुर्गा
जौ नलाउनु
यहाँ खन्याउनु त अनि सानो भइहाल्छ।
बाबु जाऊ यस्तो सेतो नलाउनु ल,
सेतो त्यो तिल नलाग।
बाबु पूजा गरिराख।
भव्य भव्य सदा गति साम्भवी देव माता त्रिपुरा रत्नप्रिया सदा हात चाहिँ नसेकौँ ल।
हजुर एकैछिन सकिगएको छैन, एकछिन सेक्ने बेला भएको छैन अरे।
तपाईँ त्यहाँ छोडिदिनु त उ त्योमा सेक्दा हुन्छ नि।
उहाँ उ त पूर्ण भयो, यो पूर्ण भएको छैन अरे कि।
हरि ओम।
यहाँ चाहिँ पूजा गर्दैछौँ।
सिन्दुर कर्पूर मधु त्राण विलिख्य यन्त्रम विदिन्द्र विदिग्यो भवे सदा धारयते पुरारी भौमम शनि सामग्रे।
भयो गरियो भने
लगायत यहाँ हाम्रो लाख बत्ती बाल्ने। र यहाँ के छ भने तपाईँ थोरै आफ्नो केही पैसा हालेर यहाँबाट प्रसादी या केही लग्न सक्नुहुन्छ। यहाँदेखि यस्तो सिचुएसन छ, यहाँ हेर्न सक्नुहुन्छ। यहाँ मान्छेहरूले केही लग्नु पर्ने भयो भनेमा केही पैसा यहाँ राख्नुपर्नेछ। यहाँ हाम्रो पाथिभरा माता यस्तै रहेछ। अब हेरौँ अरू के के देखाउन पाउँछु भनेर सब थोक देखाउँछु तपाईँहरूलाई। धन्यवाद। ल गाइज, अब हामी दर्शन गरिसकेपछि लाग्यौँ घरतिर।
अगाडि गएर भिडियो गर्नु, अगाडि गएर।
हेरौँ अब के के हुन्छ। धेरै मजा आयो, भाइ पनि तगडा भयो यहाँ आएर, धेरै शक्ति रहेछ पाथिभरा मातामा।
यहाँ भाइ पनि तगडा भयो हाम्रो।
पाथिभरा माता कि।
अघिसम्म छिरेको स्थिति।
यहाँ आन्टी टिकटकमा बिजी। यस्तै हो, जति सक्दो देखाउन कोसिस गरेँ मैले, केही छैन।
प्रेमले बोलो, जोड से बोलो, जय माता दी।
यतिमा भइगयो नि पाथीहरू।
अब हामी ठुलो फेदिने, ठुलो फेदी जाने। अब अघि आउन कति 3.5 घन्टाबाट बढी टाइम लागेको थियो, अब जान त अलिक थोरै टाइम लाग्ला होला।
सबैले
अनि भाइ पनि निको भयो, यस्तै हुँदो रहेछ भगवान्को कृपाले। अब यस्तै मान्छेहरू गइरहेछन्।
खै त यही ठाउँमा अघि लिएको ए तल टुप्पी तान्नु है लाटा, लाटाले खर्च बनाएन है।
अब हेरौँ गर्मी भयो के भयो, अब यस्तै फेरि जानुपर्छ हिँडेर त्यहाँसम्म, त्यहाँ बस्ने, खानापिना खाने, फेरि जाने तल फेरि, अनि त्यसपछि बस चढ्नु। अब हेरौँ न, सब कुरा देखाउँछु तपाईँलाई। ल है गाइज,